Guys, good morning. Right now I am यो के यहाँ पानी आइरहेछ है, चिसो पानी एकदम पिउनलाई अल्कलाइन पानी छ। यो ठाउँबाट चाहिँ आज म जाँदैछु ककनी। सो अब बस वेटिङ गर्दै होइन, हिँड्दै वेटिङ गर्दैछु बसलाई। अब जहाँ पुग्दाखेरि बस भेटिन्छ टक्क बस चढ्ने जाने। म चाहिँ अहिले माछापोखरीकोदेखि अलिक माथि आर्मी क्याम्प, आर्मी क्याम्पदेखि अलिक माथि त्यो पुलिस स्टेसन छ, त्यसको छेउमा छु अहिले। चिसो हावा होइन, अनि झन्डा, यहाँ बुद्धको मूर्ति छ, हेर्न सक्नुहुन्छ तपाईँले। बब्बाल ओ मने चाहिँ आर्मी क्याम्प हो यो, आर्मीको एउटा पोस्ट हो होइन। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो। सो यहाँको सेक्युरिटीको लागि आर्मी छ। बाटो यस्तो छ गाइस होइन। हामीले चाहिँ एकदम बसलाई वेट गरेको, बसै आएन। अनि सो हामी हिँड्दैछौँ है, जहाँ बस भेटिन्छ त्यतैबाट जाने भनेर। ठ्याक्कै अहिले चाहिँ म ओसो तपोवन आइपुगेको छु। तपोवन इन्टरनेसनल कम्युनिटी है, यहाँनिर यो हुन्छ ओसो है। म गजब लाग्छ यार, सुन्छु यार, बेला बेला सुनिरहेको हुन्छु। ल हेर्नुहोस् है, यो चाहिँ ओसो तपोवन है। यहाँ एक्टिभिटिज के के हुन्छ तपाईँले यसलाई चाहिँ भिडियोलाई पज गरेर हेर्नु है। अनि फुड फर your sole अरे के, खाना चाहिँ तपाईँको आत्माको लागि हो है। ओसो तपोवन यहाँ यस्तो छ। हामी अझै अगाडि जानुपर्ने छैन, ककनी पुग्नुपर्ने आज। निम्तो रेसोर्ट अरे होइन, अनि तारकेश्वर 5 काठमाडौँ है। र यहाँ माथि चाहिँ रेसोर्ट रहेछ, जङ्गलको कर्नरको छेउमा। अहिले मर्निङको घाम दामी आइरहेको छ रेसोर्ट। 12 बज्न लागिसक्यो होइन। अनि हेर्नुहोस् गाइज, यो एकदम अप्स डाउन अप्स डाउन भएको पहाडहरू छ के, लाइफ जस्तै। बस आइपुग्यो। Right now I am in bus. कनिसम्म आयो कि बसमा बसेर मेरो खुट्टा पनि कस्तो दुखिरहेको छ यार, लेफ्ट खुट्टा होइन। कनीबाट है हिमालहरू देखिरहेको छ ऊ पर थोरै थोरै है, धेरै होइन पहाडहरू। अब ककनी चौर जाँदैछु म अहिले चाहिँ। सल्लाहको रुख छ, 1:30 बजेको घाम छ, आफ्नो हिँडाइ छ, खुट्टा दुखाइ छ, जिन्दगी रमाइलो छ। जति पनि यो सेतो सेतो देखिएको छ नि खेतको गरामा, यो घर होइन है, यो सबै स्ट्रबेरी लगाएको। गाउँको भाइसँग यही मजा आउँछ कि मलाई है। अहिले म ठ्याक्कै नुवाकोटमा छु नि त। छ कि छैन अरे स्ट्रबेरी? छ कि छैन अरे? दिनु न अनि। ए ल ल, स्ट्रबेरी लिने हो अब। 1 किलोको कति रुपियाँ हो दिदी? खै तेरि 1 किलो लाँदिनँ नि त्यसो भए त नि, थोरै दिनु न।
अलिकति दिनु है, अलिकति
सस्तोको दिनु थोरै। अब म आउँदैछु यतै ल। स्प्रिङ्कल चलिरहेछ है। अनि यस्तो दामी गरी स्ट्रबेरी खेती छ है, छक्क है, दामी दामी फलिरहेछ हेर्नु है। मेरो ब्याग यो चाहिँ गोडेर फालेको दिदी, त्यो चाहिँ के?
यो चाहिँ पात फालेको, त्यो
ए
पात अनि यस्तो यो लहरा हुन्छ नि,
छिपेको बाबु लिनु पैसा।
हजुर हजुर,
यो लहरा चाहिँ यो भोलि पर्सि चाहिँ बेर्ना हो कि यो चाहिँ।
ए अँ,
अनि यसलाई चाहिँ अहिले चुडाएर फाल्नुपर्छ कि।
अहिले भोलि पर्सि चाहिँ जरी भरेपछि चाहिँ
ए अनि बिचमा लसुन पनि कस्तो राम्रो राम्रो फल्दो रहेछ त।
यो फेद आउँछ क्या, अनि यो यस्तो थाइलोमा भरेर यो लाउनुपर्छ क्या
यो त मल छ नि त, मल भएर राम्रो फल्छ।
नयाँ बिरुवा फेरि।
कस्तो दामी दामी है।
आजभोलि यो। अनि यो चाहिँ फालेर यो चाहिँ लाउने बाबु भोलि पर्सि भदौमा चाहिँ।
वाउ, यस्तो रातो रातो फलेको छ हेर्नु न, यस्तो दामी।
खाने एक दुईवटा चाख्नु केही फरक पर्दैन।
चाख्नु चाख्नु यता आऊ।
ल ल ल दिदी, स्ट्रबेरी खाइयो होइन। ए लसुन, स्ट्रबेरीको बिचमा लसुन हेर्नु कस्तो दामी दामी फलेको के, यत्रो यत्रो पत्ताहरू छ। एन्ड then यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ के छ, Kakani adventure camp. Beautiful trek, beautiful days and with beautiful friends. Yeah, so everything is beautiful. नास्पातीको मसिनो दाना लागिरहेछ। लेक हो गाइस, यो एकदम लेक हो। अहिले घाम छ र यस्तो छ होइन, एकछिन पछाडि जाडो हुन्छ। हामीले ककनीमा होइन होटल चेकिङ गरिसक्यो। अब एकछिन चौरमा बस्ने होइन, बेलुकाको एकदमै 5 बज्न लागेको छ। अब चौर जाने एकछिन होइन।
फाइनली चौर पुग्न लाग्यो है गाइज। यस्तो घाम अस्ताउन अस्ताउन लागिरहेछ है, एकदम चिसो हावा सिरिटो आइरहेछ। यतापट्टि जङ्गलहरू यस्तो दामी छ हेर्नु, रुखहरू, ओ वाह ब्युटिफुल यार।
मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न।
यस्तो डाँडा काँडा छ, चौर छ है, बस्नलाई यस्तो छ है। अनि बाइकमा मान्छेहरू आउँछन्, जोडीहरू आउँछन्, सबैजना आउँछन् है। जसरी पनि घुम्छन् नि त मान्छे, घुमेको चाहिँ मलाई मनपर्छ क्या फेरि है। साँझको बेला छ होइन, झुट बोल्नु पनि हुँदैन। मलाई सनसेटको भ्यू हेर्नुहोस्, कसम सनसेटको भ्यू हेर्नुहोस् ल, वाह। यो ककनी आउनको लागि चाहिँ तपाईँलाई धेरै छैन है। काठमाडौँदेखि आउनुभयो भने बिहान हिँड्नुभयो भने बेलुका तपाईँ घरै पुग्नुहुन्छ होइन। तर तपाईँले अलिक यो नाइट भ्यू चाहिँ पाउनुहुन्न, नभए डेमा पनि बस्न रमाइलो छ होइन। स्ट्रबेरीहरू किन्ने अनि के के खाने बस्ने हुन्छ नि। यहाँको एक खालको साधारण होइन, 120 100 रुपियाँ कति भाडा लिँदो हो, धेरै पनि छैन। सो मिनिमम बजेटमा आउनलाई, बस्नलाई अनि हुन्छ नि मुड फ्रेस बनाउनलाई ठिक छ होइन। तपाईँहरूको चाहिँ विकमा एक दिन छुट्टी त हुन्छ एटलिस्ट होइन, छुट्टीको दिन तपाईँहरू आउन सक्नुहुन्छ। त्यसो गऱ्यो भने पनि घुम्न पनि पायो, अनि होलिडेज पनि भयो, अनि रमाइलो पनि भयो। के खाना घर बसिरहनु त होइन। हावा एकदम तीव्र आइरहेको थियो होइन, अनि जाडो पनि एकदम धेरै भइरहेको थियो। सो अनि अब म जाँदैछु होटलमा है। होटल स्टे गर्नको लागि पनि यहाँ आउँदै लग्जरियसदेखि एभरेजसम्मको होटलहरू छ होइन। यो एरिया बजार चाहिँ यत्रो छ है यहाँनिर। जस्ट यहाँदेखि 2-3 मिनट हो तलतिर म जहाँ गएको ठाउँ ककनी हो है यो चाहिँ। फाइनल्ली गाइज रुममा आएँ। गुड मर्निङ गाइज। हिजो चाहिँ एकदमै धेरै गलेको कारणले होटल चेकिङ गरेर म सुतिहालेँ। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो त होइन, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस् कमेन्टमा, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनुहोस्। साथसाथै यस्तै यस्तै हाम्रो नेपालको विभिन्न ठाउँहरू, कल्चरहरू होइन, धर्म संस्कृति अनि प्रोग्रामहरू भयो भने यस्तो कुराहरूलाई मैले एकदम फोकस गरेर भिडियो बनाउने सोचमा छु। सो अपकमिङ भिडियोको लागि होइन तपाईँले सजेस्ट गर्नुहोस् मलाई। अहिलेलाई बाई बाई, तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद।